नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल मगर सङ्घका पूर्व अध्यक्ष नवीन रोका मगरलाई कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। उहाँ अन्तर्राष्ट्रिय मगर महासङ्घको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी मगर समुदायसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ र साथसाथै आदिवासी जनजातिसँग सम्बन्धित विषयमा पनि कुराकानी गर्नेछौँ। स्वाभाविक रूपमा आज माघ 1 गते मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको रूपमा देशभर विभिन्न कार्यक्रमका साथमा आयोजना गरी मनाइएको छ। यो पर्वलाई मगर समुदायले आफ्नो महत्त्वपूर्ण र विशेष पर्वको रूपमा देशभर मनाएको छ। हामीले आज मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको विशेष पारेर उहाँसँग मगर समुदायको देशमा के कस्तो अवस्था रहेको छ, यो धार्मिक सांस्कृतिक रूपमा कसरी अगाडि बढिराखेको छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्न लागेका हौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि यहाँ नेपाल मगर सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
यो नेपाल मगर सङ्घ भनेको देशभरका साझा संस्था, सबै मगर समुदायका चाहिँ साझा संस्थाको रूपमा रहेको छ र अर्को
हजुर, एकदम हजुर हजुर हजुर, अन्तर्राष्ट्रिय,
अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ तपाईँ वर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
देशभर देश विदेशमा रहेका मगरहरूको यो चाहिँ साझा सामाजिक संस्थाको रूपमा यो रहेको छ।
साझा सामाजिक सङ्गठन, हजुर हजुर
म आज तपाईँसँग खास गरी मगर समुदायको देशमा के कस्तो अवस्था रहेको छ, सांस्कृतिक अवस्था, आर्थिक अवस्था र राजनीतिक अवस्था चाहिँ कस्तो रहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्न लागिरहेको छु। सर्वप्रथम तपाईँलाई मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिको हार्दिक शुभकामना हाम्रो कार्यक्रमको तर्फबाट।
हजुर, धन्यवाद विक्रमजी। यहाँले चाहिँ यो लोकप्रिय चाहिँ टेलिभिजन एबिसी टेलिभिजनबाट जो मेरो विचारहरू अनुभवहरू चाहिँ तपाईँले जो पस्कने अवसर दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण महानुभावहरूलाई पहिलो कुरा त 2081 साल माघ 1 गतेको मगर माघे सङ्क्रान्ति चाड लगायत अन्य चाहिँ समुदायले मान्दै आएको यो ऐतिहासिक सांस्कृतिक चाडको अवसरमा म सबैलाई सुख शान्ति प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो माघे सङ्क्रान्तिलाई मगर समुदायले आफ्नो मुख्य चाडको रूपमा मनाउँदै आएको छ, होइन त?
हजुर हजुर,
यसको धार्मिक सांस्कृतिक महत्त्व चाहिँ के हो खासमा, यहाँबाट सुरु गर्न चाहन्छु।
खास गरी विक्रमजी, आजको यो माघ 1 गतेलाई प्रायःजसो मगरहरूको चाहिँ तपाईँको सभ्यताको प्रक्रियाले के भन्छ त भन्दाखेरि हरेक सङ्क्रान्तिलाई मगरहरूले चाहिँ अथवा चाहिँ हरेक महिनाको 1 गतेलाई मगरहरूले एकदमै सम्मान गर्ने गर्छन् र माघ 1 गते मगरहरूको चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउने गर्छौँ भने अर्कोतिर चाहिँ हामीले आजको दिनमा मगर समुदायले प्रकृतिलाई पूजा गरेर आफ्नो चाहिँ तपाईँको जो पुर्खाहरूलाई पूजा गरेर कुलपितृहरूलाई पूजा गरेर र चेलीलाई चाहिँ दाजुभाइहरूले पूजा गरेर हामीले आजको दिनमा चाहिँ धुमधामका साथ मनाउने गर्छौँ। यसको मतलब के रह्यो भने चाहिँ यसमा हरेक नेपालीहरूले अथवा गैर नेपालीहरूले मनाउने गर्छन्, तर तरिकाहरू फरक फरक छन्। त्यसैमा पनि मगरहरूको एउटा मौलिक तरिका के रह्यो त भन्दाखेरि आफ्नो चाहिँ जिउँदो मान्छे चेलीलाई माइतीले अथवा चाहिँ दाजुभाइले चाहिँ सम्मान गर्ने, पूजा गर्ने र आफ्नो दिदी भाइ अथवा चाहिँ बहिनी दाजुको बिचमा चाहिँ त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउने र आज विशेष गरी चाहिँ तपाईँको सिकारी युगमा जो चाहिँ एउटा अभ्यास थियो, जो विशेष गरी तपाईँको यो जुन रैथाने जातिहरू, आदिवासीहरू, मूलवासीहरूले के गर्थे त भन्दाखेरि आजको दिनमा चाहिँ शिकार खेल्ने चलन छ र युवाहरूलाई चाहिँ तपाईँको धनुषबाण कसरी हान्ने अथवा चाहिँ त्यो बेलामा निशाना लगाउनको लागि भरुवा बन्दुक कसरी चाहिँ तपाईँको निशाना लगाएर हान्ने, त्यो चाहिँ हाम्रो पुर्ख्यौली एउटा सभ्यता छ र त्यो जुन सभ्यताको जुन एउटा प्रक्रिया र अभ्यासले गर्दा नै मगरहरू अन्य समुदायहरूभन्दा अलि चाहिँ लडाकु लाइनमा अलि बढी चाहिँ मनोवैज्ञानिक हिसाबले अगाडि पनि हुन्छन्।
हजुर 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 हजुर
त्यसो भएको कारणले सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले या मनोविज्ञानको हिसाबले या उनीहरूको पुरानो सत्तासँगको आफ्नो चाहिँ पुर्ख्यौली सत्तासँग चाहिँ जो तपाईँको एउटा अभ्यास छ, सम्बन्ध छ, हो त्योसँग चाहिँ गहिरो सम्बन्ध भएको कारणले आजको दिनलाई मगरहरूले अरू बेलाको भन्दा, अरू चाडलाई भन्दा, अरू संस्कृतिलाई भन्दा बढी विशेष ढङ्गले मनाउने गर्छन्
यो चाहिँ तपाईँले यसो कति गजब तरिकाले आफ्नो पुर्खाको कुरा र जात जातिको कुरा राख्नुभयो होइन।
हजुर,
मगर समुदाय पनि प्रकृति पूजकै हो होइन?
एकदमै बिल्कुल।
अन्य जातिहरू पनि छन्, जस्तो थारू जातिहरू पनि छन्, उहाँहरूको माघी पर्व भयो, उहाँहरू पनि प्रकृति पूजक भन्नुहुन्छ आफूलाई।
हजुर हजुर,
अरू जातिहरू पनि छन् प्रकृति पूजक भन्ने, र यो मगर समुदायले पनि प्रकृतिलाई पूजा गर्छ र माघ 1 गतेबाट नयाँ वर्ष सुरु हुन्छ तपाईँहरूको पनि।
ठिक हो, बिल्कुल एकदम नयाँ वर्ष सुरु हुन्छ। सामान्यतः यसो हो विक्रमजी, प्रकृतिलाई चाहिँ सबै मानव जातिले सम्मान गर्छन्, तर कसैले काल्पनिक दर्शनसँग जोडेर सम्मान गर्छन् त भन्दाखेरि मगरले चाहिँ प्रकृतिलाई चाहिँ भौतिक विज्ञानसँग चाहिँ जोडेर चाहिँ सम्मान गर्छन्।
कसरी विज्ञानसँग जोड्यो भन्नुको अर्थ?
यसको मतलब चाहिँ जल जमिन जङ्गलसँग चाहिँ अन्तर्निहित सम्बन्ध छ है भनेर चाहिँ हामी त्यो प्रकृतिलाई पूजा गर्छौँ।
हजुर
त्यस कारणले हामीले भूमि पूजा गर्ने अथवा तपाईँको हामीले सिमे थान, भूमिया थान, बर्म थान, ब्राहा थान, झाँक्री थान, त्यो बनाएर चाहिँ हामीले प्रकृतिलाई पूजा गर्ने गर्छौँ।
हजुर,
र अन्तत के अरे भने कतिपय चाहिँ प्रकृति पूजकहरूले अथवा मान्यहरूले के गर्छन् त भन्दाखेरि काल्पनिक चाहिँ तपाईँको क्यारेक्टरहरू, पात्रहरू बनाएर चाहिँ उनीहरूले कथा चाहिँ सँग जोड्छन्, मिथकसँग जोड्छन् होइन।
हो हो, कोही मिथकसँग जोडेर होइन, हो छ। तर तपाईँहरूको चाहिँ जल जमिन जङ्गल जो देखिएको छ आँखाले महसुस गरिएको छ, प्रयोग पनि गरिएको छ, अत्यावश्यक पनि छ हामीलाई।
तर हो जङ्गल त्यो हो आँखाले जोडेको छ, हो हो हो, प्रयोग पनि गरिएको छ। र त्यो एकदम त्यो जल जमिन जङ्गलको तपाईँको योगदानले गर्दाखेरि नै हाम्रो चाहिँ पुर्खा जिउन सफल भएको हो। त्यो हाम्रो पुर्खा भएको कारणले नै आज यो जीवन हामीले यो धरतीमा चाहिँ टेक्न पाएका छौँ। त्यस कारणले के रह्यो भने मगरले प्रकृतिलाई मान्ने तरिका के रह्यो त भन्दाखेरि मलाई चाहिँ कुनै अलौकिक शक्तिले यो जन्म दिए होइन नि, यो जीवन दिए होइन, यसमा चाहिँ तपाईँको मगरले विश्वास गर्दैन।
हजुर
मलाई मेरो बाउबाजेको कारणले, आमाको कारणले, बजैको कारणले मेरो जन्म भएको भन्ने विश्वास छ हाम्रो।
हो
त्यस कारणले प्रकृतिसँग चाहिँ हामीलाई त्यो सामिप्यता र त्यो प्रकृतिलाई मान्ने अथवा त्यो प्रतिको दृष्टिकोण बुझाइ फरक छ।
हो, भनेको जस्तो तपाईँले अघि एउटा कुरो के भन्नुभयो भने वैज्ञानिक दृष्टिले पनि हामी हेर्छौँ भन्नुको अर्थ कुनै भगवान्ले हामीलाई जन्म दिएको होइन, होइन, कसै कुनै प्रभुले हामीलाई जन्म दिएको होइन।
हजुर एकदम हामी मगर हो हो ठिक हो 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 हो
हजुरबुबा हुनुहुन्थ्यो, बुबा आमा हुनुहुन्छ होइन, हजुरआमा हुनुहुन्छ, भनेको पुस्तेनी हामी आएको कारणले गर्दाखेरि जन्म हामीले पाएका हौँ भन्ने कुरो भइसकेपछि त्यो वैज्ञानिक तथ्य त्यो भयो।
हो हो। कुनै पनि नामको भगवानप्रति मगरको विश्वास छैन, त्यो मान्यहरूप्रति हाम्रो सम्मान छ।
हो। ल अब यहाँनिर हजुर
तर चाहिँ हाम्रो भगवानको रूपमा होइन कि देवताको रूपमा चाहिँ हामीले आफ्नो बुवा आमालाई, बाजे बजैलाई, पुर्खालाई चाहिँ हामीले लिन्छौँ, जसको कारणले मात्र हामीले यो जीवन प्राप्त गरेका हौँ, यो दुनियाँ चाहिँ हामीले नजर गर्ने चाहिँ अवसर पाएका हौँ भन्ने मगरको विश्वास हो।
अर्को कुरो चाहिँ जस्तो विभिन्न जात जातिहरूले चाहिँ नेपालमा के देखिन्छ भनेदेखि आफ्नै चाडपर्वलाई केन्द्र मानेर नयाँ वर्ष प्रारम्भ भएको देखिन्छ कि।
हजुर हजुर
त्यो गुरुङहरूले पनि नयाँ वर्ष, लोसारबाट तामाङहरूले पनि नयाँ वर्ष, आज माघे सङ्क्रान्तिको दिन थारूहरूको पनि नयाँ वर्ष प्रारम्भ भयो, मगरहरूको पनि नयाँ वर्ष प्रारम्भ भयो।
हो
यहाँ खास गरी मगर समुदायसँग जोडिएर र आदिवासी जनजाति मुभमेन्टसँग जोडिएको मान्छे यो जातै पछि, जात जाति नै पछि नयाँ वर्ष प्रारम्भ हुनुलाई चाहिँ कसरी लिने भन्नुहोस् त? हुन त बहुजाति बहु सांस्कृतिक धार्मिक राष्ट्र त हो यो।
यसो हो नि विक्रमजी, यसको बृहत डेफिनेसन चाहिँ ठिक चाहिँ तपाईँको विज्ञान सम्बन्ध यो उमा चाहिँ तपाईँको माटोमा टेकेर कुरो गर्ने हो भने एउटा व्यक्ति त्यसपछि अर्को व्यक्ति, त्यो सँगै चाहिँ व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर तपाईँको समाज बन्छ, समाज समाज बनेर नै तपाईँको यो देश र दुनियाँ बन्ने हो नि।
हजुर
त्यसो भएको कारणले अहिले आधुनिक नेपाल या यो देश चाहिँ तपाईँको आज उभिँदै गर्दाखेरि यो हाम्रो चाहिँ सम्बन्धहरू किन मिलेका छैनन् त भन्दाखेरि आज जो नेपालमा चालु विक्रम सम्वत त्यो वास्तवमा आयातित हो नि, इतिहासले यही भन्छ। तर यो समुदाय पछि नै यो सम्बन्धहरू नयाँ वर्ष आर्थिक वर्षहरू किन फरक हुन्छ त भन्दाखेरि यो सिङ्गो देश आधुनिक देश बन्नुभन्दा पहिले यो देशमा बसोबास गर्ने हरेक चाहिँ प्राचीन चाहिँ मानव जातिहरूले आफ्नो चाहिँ सत्ता चाहिँ सञ्चालन गरेका थिए, आफ्नो प्रथाजनित कानुनहरू, व्यवस्थाहरू, सत्ताहरू, शासनहरू चाहिँ चालु गरेका थिए।
हजुर,
त्यस आफ्नो सत्ता त्यो सबै
आफ्नो सत्ता थियो, त्यो जातीय आधारमा थियो वा सामुदायिक आधारमा थियो, के थियो?
सामुदायिक आधारमा जात पनि त भर्खरै चाहिँ निर्माण भएको हो नेपालमा,
भौगोलिक आधारमा थियो भनौँ न, 22 24 राज्यहरू थिए, अरू विभिन्न थिए भने धेरै पहिले चाहिँ हो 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 त्यो सामुदायिक रूपमा, जातीय रूपमा भएन, सामुदायिक रूपमा चाहिँ हो।
होइन? त्योभन्दा पहिलेदेखि नै विकास थियो नि, विकास पहिले नै थियो नि। जसरी तपाईँको सामुदायिक रूपमा थियो। यसको मतलब तपाईँलाई थोरै छ, म यसमा नै व्याख्या गर्न चाहन्छु। 2200 2400 राज्यहरू भर्खरै निर्माण भयो। जसरी त्योभन्दा पहिले यो रिदी नदी भनेर भन्छन् नि, आज माघ 1 गतेका दिन चाहिँ धुमधामका साथ सबैभन्दा चाहिँ तपाईँको सांस्कृतिक पर्वको रूपमा चाहिँ रिदी, गुल्मीको रिदी नदीमा हुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ मगरहरूले पुर्ख्यौली चाहिँ तपाईँको उत्पादन सामानहरू त्यहाँ बिक्री गर्ने, हाट बजारहरू लगाउने, सबै त्यहाँ गएर चाहिँ तपाईँको मित लगाउने, मितेरी लगाउने, आफ्नो संस्कार संस्कृति जोगाउने गर्थ्यो त्यहाँ चाहिँ। त्यो चाहिँ रिदीभन्दा पश्चिमपट्टि चाहिँ तपाईँको 18वटा मगराट गणराज्य थियो, जसको सत्ताको चाहिँ लिडरसिप चाहिँ तपाईँको मगरहरू थिए।
हजुर
त्योभन्दा पश्चिमपट्टि चाहिँ 12वटा मगराट गणराज्यहरू थिए, त्यसको सत्ताको लिडरसिप पनि मगरहरू थिए। त्यो सत्ताको तपाईँको दुर्विकरण गरेर 12बाट चाहिँ 24 राज्य बन्यो, 18बाट चाहिँ 22 राज्य बनेको त्यो चाहिँ नेपालको इतिहास छ।
इतिहास छ। हजुर
त्यसो भएको कारणले यो चाहिँ खास गरी के रह्यो भने मानव जातिको विकाससँगै समाजको विकासक्रमसँगै चाहिँ जो मान्छेहरूले आफ्नो चाहिँ ग्रुपहरूलाई, समूहहरूलाई, समुदायहरूलाई सञ्चालनको लागि त निश्चित सत्ताको परिकल्पना गरेका थिए नि त, निश्चित नियम बनाएका थिए, निश्चित चाहिँ थिति रीति तपाईँको परम्परा चाहिँ स्थापना गरेका थिए। त्यो रूपमा चाहिँ यहाँको चाहिँ त्यो प्राचीन जातिहरूमा, मानव जातिहरूमा तपाईँको यसरी आफ्नो सम्बत नयाँ वर्षहरू थालनी भएको।
हो हो भनेपछि तिनै विभिन्न राज्यहरूको एकीकृत रूप नेपाल बनिसके पछाडि उहाँहरूको आफ्नो धर्म, संस्कृति, परम्परा र रीतिरिवाजलाई पनि मान्यता दिइयो र उहाँहरूले आफ्नो तरिकाले नयाँ वर्ष मनाउने, चाडपर्व मनाउने गरिरहनु भएको छ।
बिल्कुल ठिक हो, एकदम एकदम
यही कुरो हो नि त। ल अब अर्को कुरो के छ भने, जस्तो तपाईँहरूले जुन तरिकाले चाहिँ विगतमा चाहिँ माघे सङ्क्रान्ति मनाउनुहुन्थ्यो, एउटा चेलीहरूप्रति सम्मान गर्दै, पितृहरूप्रति सम्मान गर्दै, होइन, प्रकृतिप्रति सम्मान पूजा गर्दै जुन तरिकाले चाहिँ मनाउँदै गर्नुभएको थियो, अहिले पछिल्ला दिनहरूमा माघे सङ्क्रान्ति अथवा भनौँ तपाईँहरूको मगर समुदायले मनाउने चाडपर्वहरू होलान्, धर्म संस्कृति होलान्, परिवारमा गर्ने आदर सम्मान, माया प्रेमका कुराहरू होलान्, होइन, जीवनशैलीकै कुराहरू होलान्, तपाईँहरूको छुट्टै पोसाक छ, सांस्कृतिक पोसाक छ, त्यो लगाउने कुरा, प्रयोग गर्ने कुराहरू होलान्, होइन, मातृभाषा आफ्नै छ तपाईँहरूको, त्यो मातृभाषाका कुराहरू होलान्।
हजुर ठिक हो, ठिक हो।
त्यो चाहिँ पछिल्लो पुस्तामा कसरी पुस्तान्तरण हुँदै गइराखेको छ, सन्तोष गर्ने ठाउँ छ कि छैन त्यसमा भन्नु त?
यसमा यसो छ विक्रमजी, आज जो माघे सङ्क्रान्ति चाड चाहिँ मगरहरूको पनि एउटा राष्ट्रिय सांस्कृतिक चाड हो भनेर नेपाल सरकारले चाहिँ मान्यता दिएको छ यो 2065 सालमा।
2065 सालबाट दिएको
तर यो पनि लामो चाहिँ सामाजिक, सांस्कृतिक र राजनीतिक आन्दोलन पछिको प्राप्ति उपलब्धि हो।
हो
त्यसो भएको कारणले राज्यको आजसम्मको जो चाहिँ विगतका चाहिँ राज्य व्यवस्था र राज्यको चाहिँ लामो समयसम्म चाहिँ विभेदमा परेको एउटा आदिवासी जाति मगर पनि हो। यहाँका तपाईँको अन्य आदिवासी जातिहरू पनि हुन्, यहाँका उत्पीडित चाहिँ जनताहरू पनि हुन्, अन्य जातिहरू पनि, क्षेत्रहरू हुन्, महिलाहरू पनि हुन्। त्यसो भएको कारणले लामो समयसम्म चाहिँ राज्यको विभेद र उत्पीडनमा भएको जातिको भाषा, संस्कृति र उसको सभ्यताहरू, इतिहासहरू जहिले पनि तपाईँको ओझेलमा पर्दो रहेछ। त्यसो भएको कारणले अहिले मगरहरूको भाषा तिनवटा छ, एउटै जाति भएर पनि तिनवटा भाषा छ, मगर खाम, मगर दूर, मगर काइके। संस्कृतिहरूमा पनि तपाईँको यो आज माघे सङ्क्रान्ति एउटै हो, भूमि पर्वदेखि लिएर तपाईँको तमाम चाहिँ हजारौँ संस्कार संस्कृतिहरू पर्वहरू छन्, साउने सङ्क्रान्तिहरू पनि छन्, वैशाखी पूर्णिमाहरू छन्, हेर्नुहोस्।
छन्। हजुर हो हो
तर के रह्यो भने चाहिँ यसलाई चाहिँ राज्यले जुन ढङ्गले यहाँका जाति समुदायको भाषा, संस्कृति, चाडपर्वलाई संरक्षण गर्नुपर्ने हो, त्यो राज्यले सरकारले आजसम्म जुन गर्नुपर्ने जति गर्नुपर्ने त्यो भएको छैन। त्यसमा हाम्रो गुनासो छ।
अहिले पनि अन्याय परिरहेको छ मगर समुदाय।
जस्तै जस्तै बिल्कुल बिल्कुल जस्तै मैले चाहिँ हो हो
कसरी कोही आक्रमणहरू छ यो चाहिँ धर्म संस्कृतिमाथि, होइन, तपाईँहरूको भाषाभाषीमाथि राज्यकै तहबाट केही आक्रमण अथवा विभेदको शिकार बन्नु परेको छ अहिले पनि?
हो हो ठिक हो, ठिक हो, बिल्कुल छ। जस्तै तपाईँको मगर भाषामा चाहिँ सरकारी कामकाजको अधिकार त छैन नि। आज कुनै पनि मगरको बच्चाले सामान्य चाहिँ जो चाहिँ तपाईँको प्राथमिक कक्षादेखि लिएर युनिभर्सिटीसम्म म मगर भाषामा पढ्न चाहन्छु भन्यो भने त्यो सम्भव छैन कि कक्षा 5 सम्म सामान्यतया तपाईँको आफ्नो तौर तरिकाले भएको छ। दोस्रो, सरकारी कामकाजमा तपाईँ के रह्यो भने चाहिँ त्यो भाषाको चाहिँ अधिकार नभएको कारणले त्यो अरू भाषा नथाहा पाउने नजान्ने चाहिँ जो मगरहरू छन् नि त, उनीहरूको लागि धेरै समस्याहरू भइरहेको छ र उनीहरू जुन ढङ्गले उनीहरू विकास गर्नुपर्ने त्यो चाहिँ भाषिक समस्याको कारणले भएको छैन।
त्यो राज्यको तहबाट हुने भयो, शिक्षासँग जोडिएको कुरा पनि भयो होइन।
त्यो बिल्कुल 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 संस्कृति
मैले भनेको चाहिँ जस्तो तपाईँको हजुरबुबाबाट जसरी तपाईँको बुबामा हजुरआमाबाट चाहिँ नि हजुरबुबा हजुरआमाबाट चाहिँ बुवा आमामा भयो, बुवा आमाबाट चाहिँ तपाईँमा भयो होइन, तपाईँको परिवारमा भयो र त्यस पछाडि तपाईँको छोराछोरी नातिहरूको पुस्तामा जाँदै गर्दाखेरि यसरी घरबाटै हुने पुस्तान्तरण अथवा अनौपचारिक रूपमा समुदायबाटै हुने चाहिँ त्यो पुस्तान्तरणमा चाहिँ पुस्ता हस्तान्तरणमा यो भाषाभाषी धर्म संस्कृति रीतिरिवाजहरू चाहिँ कतिको अगाडि गइरहेको छ? त्यहाँ पनि त्रुटि छ कि तपाईँको घरैबाट त्रुटि छ कि?
बिल्कुल हो, बिल्कुल। अब विगतको भन्दा अहिले चाहिँ तपाईँको आफ्नो भाषा, संस्कृति, संस्कार, परम्पराप्रति चाहिँ नयाँ पुस्तामा जागरण त आएको छ। कम्तीमा चाहिँ मेरो पुर्खाले मलाई चाहिँ दिएर गएको पाहुर बनेको त मेरो चाहिँ भाषा, संस्कृति लगायतका संस्कार र त्यो सभ्यताहरू नै हुन् भन्ने त्यो फिलिङ भइरहेछ।
हजुर हजुर।
तर चाहिँ एउटा समस्या के भइरहेछ भन्दाखेरि अहिलेको चाहिँ पुस्तामा आधुनिकताको नाममा चाहिँ आफ्नो भाषा बिर्सिने, आफ्नो संस्कृति बिर्सिने, आफ्नो चाहिँ तपाईँको लवाइ खुवाइ वेशभूषा चाहिँ बिर्सिने र आफ्नो चाहिँ परम्परालाई बिर्सिने त्यो चाहिँ बढी बढेर गइरहेको। जस्तै अहिले भाषामा तपाईँको हेर्नुहोस्, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी बोल्यो भने मान्छेले आफूलाई एडभान्स ठान्ने, अन्य चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ संस्कृति अथवा चाहिँ तपाईँको वेशभूषा लगाइयो भने त्यो चाहिँ एकदम आधुनिक मान्छेको रूपमा चाहिँ आफूलाई सम्झने, त्यो खालको गलत चिन्तनको कारणले गर्दाखेरि पनि आफ्नो चाहिँ मौलिक भाषा, संस्कृति, परम्परा र तपाईँको वेशभूषा ओझेलमा परेको छ। तर हिजोको भन्दा अहिले नेपाल मगर सङ्घ, अन्तर्राष्ट्रिय मगर महासङ्घ लगायतका चाहिँ सामाजिक सङ्गठनहरूको बारम्बार लगातार चाहिँ तपाईँको अभियानले गर्दाखेरि त्यो जागरण ल्याएको छ र आज चाहिँ नयाँ पुस्तामा चाहिँ तपाईँको आफ्नो वेशभूषा लगाएर आफू चाहिँ मगर समुदाय भएकोमा मलाई गर्व छ भन्ने खालको छ अहिले।
अब सरकारको तहबाट चाहिँ भाषा संरक्षणको लागि केही पहलहरू प्रयत्नहरू भएको छ कि छैन? अहिले त स्थानीय तह स्थानीय सरकारहरूले पनि कतिपय ठाउँमा त गरिरहेको छन्। तिनै तहको सरकारको काम कारबाही हेर्दाखेरि मगर भाषालाई संरक्षण गर्नको निम्ति, संस्कृतिलाई संरक्षण गर्नको निम्ति सरकारी तहबाट काम कारबाहीहरू भइरहेका छन्।
हजुर हजुर। यसमा यसो छ विक्रमजी, अब सामान्यतया आजको चाहिँ जारी संविधानले समेत त्यो व्यवस्था गरेको छ। सबै भाषा, संस्कृति, धर्म, संस्कारलाई, परम्परालाई तपाईँको राष्ट्रिय रूपमा चाहिँ मान्यता दिएको छ, संवैधानिक रूपले अधिकार दिएको छ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अहिलेसम्म चाहिँ त्यो मौन छ।
हजुर
त्यसकारणले स्थानीय तहले मात्रै चाहिँ पहल कदमी गरेर त्यो चाहिँ त्यति प्रभावकारी भएको छैन। कतिपय ठाउँमा भइरहेछ, तर चाहिँ त्यो के रह्यो भने चाहिँ मात्रै औपचारिकताको लागि मात्रै गरे जस्तो भइरहेछ।
हजुर
कम्तीमा सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार र स्थानीय सरकारले नै पुरा ऐनहरू बनाएर, कानुनहरू बनाएर चाहिँ त्यसलाई तहगत हिसाबले नै इमान्दारीपूर्वक चाहिँ कार्यान्वयन गरेको खण्डमा सबै भाषाभाषीको चाहिँ विकास हुने त्यो सम्भव छ।
हजुर।
अन्यथा चाहिँ अब गर्यो कि गरेन, गर्यो भन्ने चाहिँ काम चलाऊ अथवा औपचारिकता मात्र निभाउने भन्ने कुरो हो भने चाहिँ अहिले जे भइरहेछ त्यो सन्तोषजनक छैन।
मगर समुदायको चाहिँ 78 सालको राष्ट्रिय जनगणना हेर्ने हो भने तेस्रो स्थानमा रहेछ मगर समुदाय, होइन?
हजुर, एकदम एकदम
पहिलो तपाईँको छेत्री छ, ब्राह्मण छ, त्यस पछाडि मगर छ।
मगर छ,
तेस्रो जनसङ्ख्या भएको मगर समुदायको राज्यमा जुन किसिमको पहुँच हुनुपर्ने हो, सङ्ख्याकै हिसाबले गन्दाखेरि पनि त मगरहरू चाहिँ देखिनुपर्ने हो, होइन त?
ठिक हो।
हरेक निकाय तह तब्कामा देखिनुपर्ने हो, त्यति देखिएको पाउँदैनौँ हामी, होइन?
तपाईँले एकदमै सत्य कुरा गर्नुभयो।
त्यसको कारण चाहिँ के हो त भन्नुहोस् त?
यसको कारण त तपाईँको के रह्यो भने पहिलो कुरा त राज्य सरकारको कारण हो, दोस्रो कारण हाम्रो कारण हो।
राज्यको किन कारण?
राज्य सरकारले अहिलेसम्म चाहिँ मगरलाई दिल खोलेर चाहिँ अवसर दिन चाहिँ ऊ चाहन्न, किनभने इतिहासमा मगरहरू जहिले पनि अन्यायको विरुद्धमा लडेका थिए, एकात्मक राज्य व्यवस्थाको विरुद्धमा लडेका थिए, निरङ्कुशताको विरुद्धमा लडेका थिए र जनता र देशको चाहिँ मुक्ति र स्वतन्त्रताका लागि लडेका थिए। त्यस कारणले आजसम्मको चाहिँ शासकहरूले अथवा चाहिँ सरकारले, राज्य व्यवस्थाहरूले मगरलाई हेर्ने दृष्टिकोण राम्रो छैन। मगर लडेको लडेन।
होइन, 72को संविधान पछाडि त सबै जात जाति भाषा धर्म संस्कृतिको चाहिँ नि पक्षमा अधिकार आयो भन्नेको छ नि होइन र? मगर समुदायभन्दा पनि पिछडिएको अझ अन्यायमा परेका अन्य समुदाय पनि त छन्, छैनन् र?
बिल्कुल छ।
त्यो अन्यको तुलनामा त मगर अलि अगाडि नै बढेको त हो नि फेरि, होइन र?
होइन, विगतको भन्दा अहिले मगरको चाहिँ सबै ठाउँमा समावेशी सहभागिता बिल्कुल भएको छ। तर जति मगरको जनसङ्ख्या छ, जति मगरले यो देशका लागि चाहिँ योगदान दिएका थिए, त्यो आधारमा चाहिँ मगरप्रति चाहिँ राज्य सरकारले मूल्याङ्कन गर्ने त्यो अझै चाहिँ तपाईँको सही भएको छैन, अझै पुगेको छैन।
अझै पुगेको छैन, होइन?
त्यस कारणले त्यस
त्यो कसरी दिनुपर्छ भन्नु त? जस्तो आदिवासी जनजातिहरूको चाहिँ छुट्टै एउटा क्लस्टर राखेर विभिन्न सरकारी सेवाहरूमा आरक्षण त दिएको छ, दलितलाई दिएको छ, महिलाहरूलाई दिएको छ, होइन त? सबैलाई दिएको छ। त्यो मध्ये आदिवासी जनजातिको क्लस्टरबाट मगर चाहिँ त्यहाँ भिडिराखेको स्थिति छ, होइन त?
होइन, यसो छ, त्यसमा यसो छ।
त्यसो हुँदाखेरि अब मगरको प्रतिनिधित्व बढाउनको निम्ति चाहिँ के गर्नुपर्छ त? के गर्दा मगर समुदायलाई न्याय हुन्छ ल भनौँ त?
त्यसको लागि चाहिँ मैले भन्न खोजेको कुरा के रह्यो भने, जो सरकारको नेतृत्वमा काम कार्यान्वयन गर्नको लागि कर्मचारीको तहमा मात्रै समावेशीको कुरा गरे होइन,
नीति निर्माणको तहमा पनि
राज्यको चाहिँ राज्य सरकारको नीति निर्माण गर्ने ठाउँमा समेत मगर लगायत अन्य जाति समुदायको पनि जनसङ्ख्याको आधारमा चाहिँ समानुपातिक सहभागिता र प्रतिनिधित्व चाहिन्छ भन्ने हो। आजको संविधानले समेत त्यो व्यवस्था गरेको छ। तर संविधानले व्यवस्था गरे अनुसार तपाईँले भन्नुभयो जस्तै चाहे राज्यको अन्य समग्र चाहिँ निकायमा भन्नुहोस्, चाहे राज्यको सरकारमा भन्नुहोस्, या तपाईँको पार्टी सत्तामा नै भन्नुहोस् न, मगरहरूको जनसङ्ख्या र योगदानको आधारमा चाहिँ भएको त छैन। त्यस कारण आजको दिनसम्म मगरमा त्यो गुनासो छ र त्यो चाहिँ विकास भएको छैन।
हो भनेको जनसङ्ख्याको आधारमा होइन, होइन, हो अरूको पनि जस्तो तामाङ होलान्, गुरुङ होलान्, होइन, यादव होलान्, सबैको चाहिँ त्यो चाहिँ राजनीतिक तहमा पनि र कर्मचारीको तहमा पनि ओभरअल राज्य संरचनामा चाहिँ जात जातिको जनसङ्ख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व हुनु पर्यो।
दोस्रो हो जनसङ्ख्याको आधारमा, त्यो मगरको सवालमा मात्र होइन, सबै जात जातिको सवालमा अरूको पनि हो। गुरुङ होलान्, बाहुन होलान्, छेत्री होलान्, दलित होलान्, मधेसी होलान्, मुस्लिम होलान्, एकदम। यदि यो देशलाई समृद्ध बनाउनु छ भने, यदि नेपाली समाजलाई चाहिँ ठिक ढङ्गले रूपान्तरण गर्नु छ भने, नेपालमा जो विविधता छ नि, जातीय विविधता छ, भाषिक, सांस्कृतिक, सामाजिक विविधता छ, यो विविधतालाई चाहिँ सम्बोधन गरेर एकताबद्ध गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ यसको कल्याण कुनै जाति विशेषको होइन, यो देशको कल्याण हुन्छ।
त्यो निकास हो अहिले हो। जस्तो होइन, यो विषयमा म एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु कि आरक्षण अहिले जुन तहले जनजातिहरूलाई, आदिवासी जनजातिलाई, दलितलाई, पिछडिएका वर्गहरूलाई दिइराखिएको छ नि, यो आरक्षणको पनि अहिले विरोध हुन थालेको छ नि होइन?
हजुर,
अब यो चाहिँ बन्द गर्नुपर्छ, जात जाति भन्नु बित्तिकै पाएर हुन्छ र अब वर्गको आधारमा दिनुपर्छ भनेर भनिराखेको अहिले आवाज कता कता यता कता उठ्न थालेको परिस्थितिमा फेरि जात जातिको आधारमा चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्नुपर्छ भनेर यो मुद्दा लाँदै जाँदाखेरि यो स्वाभाविक होला त, गर्न सक्ला त राज्यले?
होइन, यसो छ, यो देश र यो समाजलाई जसले ठिक ढङ्गले पढेको छ नि, यहाँ विविधता छ र यहाँ रङ्गीन समाज छ भन्ने कुरो त्यो स्वीकार गर्छ। रङ्गीन समाज र रङ्गीन चाहिँ तपाईँको समाज छ भने, मानव समुदाय छ भने, त्यो रङ्गीन मानव समुदाय र समाजको प्रतिनिधित्व पनि रङ्गीन नीतिको आधारमा हुनुपर्छ भन्ने हो। जसरी आज संसारका विकसित चाहिँ समृद्ध भएका राष्ट्रहरू, समाजहरू हेर्नुहोस् न, जुन समाजमा विविधतालाई चाहिँ स्वीकार गरेर अगाडि बढेको छ, सबैलाई चाहिँ तपाईँको राज्य निर्माणमा, राज्यको समृद्धिका लागि, देशको समृद्धिका लागि, समाजको रूपान्तरणका लागि सबैलाई सहभागी गराएर चाहिँ योगदान दिने चाहिँ अवसर दिएको छ, त्यो देशले चाहिँ प्रगति गरेको छ। त्यस कारणले आज पनि यो देशमा चाहिँ अझै पनि समावेशी हुनु हुँदैन, यहाँ आरक्षण हुनु हुँदैन, कसैलाई तपाईँको समानुपातिक प्रतिनिधित्व गर्नु हुँदैन भन्ने कुरो हो भने नेपालका सबै मानव जातिको जात एउटै बनाएर देखाउनु न। मेरो कुरा यो हो नि त।
हजुर
जस्तै आज माघे सङ्क्रान्ति हामी मनाइरहेछौँ, किन? यहाँ त दसैँ तिहार नै मानिन्थ्यो नि त,
हजुर
दसैँ तिहार नै मानिन्थ्यो, यहाँ लोसार किन मान्ने, यहाँ माघे सङ्क्रान्ति माघी किन मान्ने भन्ने प्रश्न उठ्छ नि त। यसको मतलब के रह्यो भने चाहिँ दसैँ चाडसँग अथवा चाहिँ तिहारसँगको चाडसँग चाहिँ एउटा समुदाय, केही समुदायको चाहिँ तपाईँको सांस्कृतिक इतिहास जोडिएको छ, उनीहरूको केही सभ्यता जोडिएको छ, त्यसप्रति हाम्रो सम्मान छ।
हजुर
तर हाम्रो चाहिँ ऐतिहासिक संस्कृति त सभ्यता त त्यहाँ जोडिएको छैन नि त। हाम्रो त माघे सङ्क्रान्तिसँग जोडिएको छ, भूमिसँग, माघीसँग, लोसारसँग जोडिएको छ।
त्यस कारणले यो देशमा आजको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र के का लागि त भन्दाखेरि सबै जाति समुदायले आफ्नो सभ्यताको आधारमा चाहिँ भाषिक सांस्कृतिक रूपमा र उनीहरू चाहिँ आफ्नो चाहिँ चाडपर्वलाई चाहिँ मान्न पाउनुपर्छ, जिउनु पाउनुपर्छ भन्ने हो नि त।
अब अर्को कुरो तपाईँले अघि भन्नुभएको चाहिँ एउटा राज्यको कारणले गर्दा मगर समुदाय पछि पर्यो, अर्को भन्नुभएको थियो हाम्रो आफ्नै कारणले भन्नुभएको थियो, त्यो चाहिँ के हो?
हजुर हजुर पर्यो होइन। अर्को चाहिँ के रह्यो भने चाहिँ हाम्रो कमजोरी के रह्यो भने हिजो पञ्चायतकालसम्म राणाकालीन सत्तादेखि लिएर शासनदेखि लिएर पञ्चायतकालसम्म चाहिँ मगर लगायतका नेपाली जनतालाई के भनेको थियो त भन्दाखेरि सामाजिक कार्य, धार्मिक कार्य गर्न पाउने, तर सत्ता चलाउन र सरकार चलाउने त्यो राजनीतिक गतिविधि गर्न नपाउने भन्ने थियो नि त।
तपाईँहरूको कमजोरी के हो भन्नुहोस् त? हजुर, राणाकालमा
राणाकालदेखि पञ्चायतकालसम्म जसले त्यो गर्यो त्यो चाहिँ दण्डको भागीदार हुन्थ्यो।
पञ्चायतकालसम्म
त्यसको परिणाम के रह्यो भने चाहिँ यो देश विविधताले भरिएको देश हो, समाज हो, त्यसकारण यो देशमा सबैको राज्य अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, सबैको सहभागिता हुनुपर्छ भनेर आवाज उठाउँदाखेरि यो देशको प्रथम शहीद लखन थापा मगरलाई चाहिँ जङ्गबहादुर राणाहरूको चाहिँ शासन सत्ताले चाहिँ फाँसी दियो हो नि त।
हो
यो जस्तै तमाम चाहिँ नेपाली चाहिँ योद्धाहरूले जसले स्वतन्त्रता चाहन्थे उनीहरूको जुन चाहिँ बलिदान भएको छ नि त। यसको मतलब के रह्यो भने चाहिँ यहाँ चाहिँ अहिलेसम्म हाम्रो कतिपय मगरहरूलाई के परिरहेछ भने लामो समयको यो सत्ताको पेलानले गर्दाखेरि होइन, हामी चाहिँ राजनीति गर्ने हो र हाम्रो काम, हामी पढाइ लेखाइ गर्ने हो र, हामी ठुल्ठुलो व्यापार व्यवसाय गर्ने हो र, हामी चाहिँ सामाजिक रूपान्तरणको अगुवा बन्ने हो र, हामी त शासित हुने भन्ने खालको त्यो चाहिँ शासकीय चिन्तन होइन कि शासित चिन्तनले हामीलाई पनि गाँजेको छ कि।
हो हजुर।
त्यसो भएको कारणले जबसम्म मगरहरू आर्थिक रूपले, शैक्षिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले चाहिँ शासकीय चाहिँ मनोविज्ञानसहित चेतनासहित चाहिँ अगाडि बढ्दैनन् नि, तबसम्म मगरहरू चाहिँ राज्य सत्तामा पहुँच निर्माण गर्न हामीलाई पनि कठिनै हुन्छ।
तपाईँहरू
बिल्कुल
जस्तो अभियन्ताले यो अभियान चलाउनु भएको छ, यो कुराहरू लिएर जनता माझमा सुसूचित गराउन जानुभएको छ,
एकदम। मैले चाहिँ नेतृत्व गर्दै गर्दा जो नेपाल मगर सङ्घको नेतृत्व गरेको थिएँ, म हिजो नेपाल आदिवासी जनजाति महासङ्घको प्रवक्ता पनि थिएँ र अहिले संसारभरिका मगरहरूको चाहिँ फरक फरक देश, फरक फरक राज्य भएका मगरहरूको चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको म केन्द्रीय अध्यक्ष पनि छु।
अहिले हुनुहुन्छ।
अहिले हामी चार खम्बे, त्यो बेलादेखि नै चार खम्बे नीति चाहिँ हामीले लिएका थियौँ, अभियान जागरण ल्याएका थियौँ। मगरहरूलाई चाहिँ आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक यो चारवटा क्षेत्रमा जबसम्म मगरहरूको चाहिँ तपाईँको जागरण विकास हुँदैन नि तबसम्म चाहिँ हामीले भने जस्तो समृद्ध मगर समाज बनाउन सकिँदैन। त्यस कारणले यो चारवटा चाहिँ जो मुख्य चाहिँ एजेन्डाहरू छ यहीँ टिकेर नै हाम्रो समाज मगर समाजलाई रूपान्तरण गर्दै आम चाहिँ नेपाली समाजलाई रूपान्तरणको लागि योगदान दिएर देशलाई समृद्धको लागि मगरले योगदान दिनुपर्छ भन्ने चाहिँ यो अभियान हो। यो सिर्फ चाहिँ मगर जाति र मगर समाज मात्र बन्नुपर्छ, त्यो मात्र समृद्ध हुनुपर्छ भन्ने कुरो होइन। मगर सहितको नेपालीहरूको रूपान्तरण, मगर समाज सहितको नेपाली समाज र देशको लागि।
जस्तो एउटा कुरा के छ भने तपाईँ त एउटा साझा सङ्गठनको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिले विभिन्न जनवर्गीय सङ्गठनहरू जात जातिको आधारमा सबै राजनीतिक दलहरूको छ कि, भन्नुको अर्थ मगर समुदायमा पनि विभिन्न जात जातिको नाममा के अरे राजनीतिकको नाममा र दलको नाममा सङ्गठित हुनेछ र राजनीतिक दलको प्रयोग भएको स्थिति छ। तपाईँहरू सबै ठाउँमा जम्मा भएका मगरहरू जो राजनीतिक कन्भेन्सनको आधारमा त्यहाँ जम्मा हुनुभएको छ, तपाईँहरू सबै आफ्नो जात जातिको एकताको निम्ति अथवा संरक्षणको निम्ति अथवा अगाडि बढ्नको निम्ति एकै ठाउँमा आउन सक्ने त्यो वातावरण पनि त छैन नि होइन?
यसमा यसो छ विक्रमजी, तपाईँले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। आज मगर सहितका आदिवासीहरूको यो दुईटा चाहिँ सामाजिक र राजनीतिक दुईटा मोर्चा छ नि, यो दुईटा कुरालाई ठिक ढङ्गले नबुझ्दाखेरि नै हामीले धेरै क्षतिहरू बेहोरिरहेका छौँ। यसको मतलब के रह्यो भने चाहिँ नेपालका राजनीतिक दलहरूले मगर सहितका आदिवासी या अन्य जातीय समुदायको जुन सङ्गठनलाई, जातीय चाहिँ मोर्चा सङ्गठनलाई चाहिँ राजनीतिक चाहिँ तपाईँको म्यान्डेट दियो, त्यो राम्रो कुरा हो। तर राजनीतिक म्यान्डेट दिएर चाहिँ त्यो जातीय मोर्चा र सङ्गठनहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्यो। तिम्रो इतिहास यो हो, तिम्रो पुर्खाले यो योगदान दिएको थियो, तिमी यो कारणले राज्यद्वारा पछाडि पारियो पर्यौ र तिमी चाहिँ यो ढङ्गले चाहिँ माथि उठ्नुपर्छ, सिङ्गो समाजसँग यसरी जोडेर देशलाई योगदान दिनुपर्छ भन्ने त्यो सिकायत र कोचिङ कहिले यो राजनीतिक दलभित्र भएको छैन।
हो हो
त्यस कारणले जो जो साथीहरू राजनीतिक रूपले राजनीतिक मोर्चामा छन् नि, धेरैजसो साथीहरूले म को हुँ भन्ने कुरो नै बुझेको छैनन् कि। त्यस कारणले उसको पार्टीभित्र या उसको पार्टी सत्तामा जाँदा समेत चाहिँ के हुन्छ त भन्दाखेरि उसको जाति समुदायको या भाषा संस्कृति समाजको विरुद्धमा चाहिँ नीति निर्माण हुँदा अथवा चाहिँ त्यसको विरुद्धमा चाहिँ त्यहाँ चाहिँ तपाईँको कुनै निर्णयहरू हुँदा समेत चाहिँ ऊ चुपचाप छ, ताली बजाइरहेको छ।
होइन, नीति निर्माण गराउनको निम्ति पनि त त्यो मोर्चाहरूले चाहिँ सहयोगको भूमिका अझ रिङभित्र पसेको जस्तो चाहिँ हुँदैन त्यहाँ?
होइन, त्यहाँ चाहिँ अझै उहाँहरू राजनीतिक
होइन, आखिर यो बहुदलीय व्यवस्थामा त दलले नै सरकार चलाउने हो, दलबाट नै इलेक्टेड भएर चाहिँ सांसदहरू आइरहेका छन् होइन त? अब त्यो दलको आफ्नो दलको नीतिमा राख्ने त्यो कुरो चाहिँ संसदमा आएर चाहिँ आफ्ना दल मार्फत चाहिँ त्यहाँ एप्लाई गर्ने त्यस्तो चाहिँ हुन सकेको छ कि छैन?
अहिलेसम्म यसो छ विक्रमजी, त्यसको लागि चेतनासहितको दम चाहिन्छ। धेरैजसो
अहिले जे जति भइरहेको छ दम छ कि छैन?
चाहिँ तपाईँको जात
अहिले जे जति भइरहेछ दम छ कि छैन, चेतना छ कि छैन? अहिले कुनै पनि राजनीतिक दलभित्र दम पुगेको छैन।
दम पुगेको छैन। नेपालका चाहिँ राजनीतिक नेताहरू चाहिँ मलाई नै भन्नुहोस् न, सामाजिक रूपले लागेका राजनीतिक रूपले लागेका चाहिँ नेताहरूमा चाहिँ जो मगर सहितका आदिवासीहरूको चाहिँ चेतनाको दम नै पुगेको छैन, उनीहरू डोमिनेसनमा छन्। त्यसकारण जबसम्म उनीहरू आफ्नो खुट्टामा उभिएर सामाजिक र राजनीतिक चेतनासहितको चाहिँ दम पुगिसकेपछि मात्र उनीहरू लड्न सक्छन् भन्ने लाग्छ। अन्यथा के रह्यो भने चाहिँ सामाजिक रूपले लागेकाहरू मात्रै सामाजिक सोचमा मात्रै सीमित छन्, उनीहरूसँग राजनीतिक सोचमा कमी छ। राज्य सत्ता के हो, राज्य सरकार के हो, राज्य अधिकार के हो भन्ने कुरो चाहिँ उनीहरूमा कमी छ। दोस्रो के रह्यो भने राजनीतिक रूपले चाहिँ जो चाहिँ मोर्चाहरूमा लागेका छन्, कुनै पनि पार्टीका चाहिँ जातीय मोर्चाहरू छन्, जातीय चाहिँ तपाईँको जुन सङ्गठनहरू छन्, उनीहरूमा फेरि के रह्यो त भन्दाखेरि राजनीतिक चेतना पनि ठिक ढङ्गले खुलेको स्थिति छैन। दोस्रो के रह्यो भने चाहिँ सामाजिक चेतनामा एकदम न्यून छ। जबसम्म उसले मेरो समाज के कारणले अगाडि बढ्यो या पछाडि पर्यो, मेरो जाति समुदाय के कारणले उत्पीडनमा पर्यो या मुक्ति पायो भन्ने कुरो चाहिँ उसले ठिक ढङ्गले आफ्नो सोसाइटी र कम्युनिटीलाई चाहिँ पढ्न सक्दैन नि, तबसम्म कुनै पनि पार्टीको जातीय मोर्चामा चाहिँ अनुहार मात्रै मिलाएर त्यो हाम्रो चाहिँ जाति समुदायको नेताले चाहिँ आफ्नो जातिप्रति चाहिँ न्याय गर्दैन भन्ने कुरो अभ्यासहरूले तथ्यहरूले बनिरहेछ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हो, हजुर
अब अहिले तपाईँले मगर समुदायले का ती विभिन्न राज्यहरू चाहिँ एकीकृत भइसके पछाडि चाहिँ एउटा साझा अस्तित्वको रूपमा सबैको चाडपर्व मनाउनुपर्छ, हाम्रो पनि मनाइएको छ भनेर अघि नै पनि अलिकति कुरा उठाउनु भयो।
हजुर हजुर।
अहिले देश सङ्घीयतामा गएको छ, हो, सङ्घीयतामा गएको छ। कतिपय मान्छेहरूले चाहिँ पहिचानसहितको सङ्घीयता चाहियो, मगरात राज्य चाहियो छुट्टै, तामसालिङ चाहियो, थारुवान चाहियो, होइन त? कोशी प्रदेशको जुन नाम छ त्यहाँ चाहिँ पहिचानसहितको नाम भएन भनेर त्यहाँ त अझ आन्दोलन पनि भइरहेको छ। यस्तो अर्थमा मैले तपाईँलाई एउटा अभियन्ताको रूपमा, एउटा चाहिँ नि मगर समुदायको अगुवाको रूपमा सोद्धाखेरि चाहिँ त्यसरी पहिचानको आधारमा कुनै जात जातिको त्यो जनसङ्ख्या हेरेर चाहिँ उहाँहरूको आधारमा चाहिँ नि राज्यको नामाकरण गर्नु अथवा राज्य दिनु चाहिँ ठिक हो कि बेठिक हो, के लाग्छ यहाँलाई भन्नु त?
हेर्नुहोस्, तपाईँ पत्रकार हो, तपाईँलाई के लाग्छ? मेरो काउन्टर क्वेसन, पत्रकारहरू चाहिँ तपाईँको बौद्धिक व्यक्तिहरू हुन्, उनीहरूले त्यो विषयलाई चाहिँ ठिक ढङ्गले प्रोजेक्सन गर्नुपर्छ। नेपालमा यो बिग्रिरहेछ। हामीले प्रोजेक्सन गरेको अथवा चाहिँ तपाईँको हामीले अगाडि सारेको विषय चाहिँ मगरात राज्य हो कि मगर राज्य हो?
त्यसको फरक के हो? मगरको फरक के, मगरातको फरक के
मगर शब्दले चाहिँ जातिको माग गर्छ, मगरात शब्दले सभ्यताको माग गर्छ या इतिहासको माग गर्छ।
हो भने तपाईँहरूको माग के?
ल ठिक छ, सभ्यता मगरात सभ्यता सहितको गणतन्त्र नेपाल हो, यो त बटम लाइन हो।
सभ्यताको माग गर्ने तपाईँहरू मगरात हो, सभ्यता चाहिँ हो।
यो त के रह्यो भने सभ्यतालाई चाहिँ स्वीकार गर्नु। यदि चाहिँ यो सभ्यतालाई
अहिलेको राज्यले तपाईँ जस्तै अरू जनजातिहरूको आदिवासीहरूको सभ्यता स्वीकार गरेको छ कि छैन अहिले?
बिल्कुल गरेको छैन, इन्कार गरेको छ। तर सभ्यतालाई चाहिँ यदि जातीय राज्य भन्ने हो भने मधेस के हो त? मधेस प्रदेश के हो? मधेसी जनता र मधेसको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको सभ्यताको नाम हो मधेस। हेर्नुहोस्, मधेसमा चाहिँ आगो बलेपछि त्यो चाहिँ जातीय राज्य नहुने। अरू भूगोलमा चाहिँ तपाईँको हेर्नुहोस् मगरा, तामसालिङ अथवा चाहिँ थरुवट, खसान अथवा नेवा, शेर्पा, यो गर्दाखेरि कसरी भयो त?
सभ्यता होइन।
यदि यो हो भने छिमेकी राष्ट्र तमिलनाडु छ कि छैन, गुजरात छ कि छैन, मिजोरम छ कि छैन?
होइन, मगरात सभ्यता, मगरात सभ्यता,
त्यो जातीय राज्य नहुने, नेपालमा चाहिँ जातीय राज्य हुने हो
मगरात सभ्यताको आधारमा एउटा राज्यको नामाकरण गर्नु पर्यो भनेदेखि कहाँदेखि कहाँसम्मको हुन्छ त भन्नु त तपाईँहरूको?
होइन? हामीले त पहिले राज्यलाई तपाईँको हेर्नुहोस् अब घोषणा गरिसकेका छौँ। हामी त तपाईँको के भने डोल्पादेखि लिएर प्रोजेक्सन गरेका छौँ कि डोल्पादेखि लिएर यो जुन चाहिँ गण्डकी लुम्बिनी जो ऊ चाहिँ रापती यिनीहरू समेटेर चाहिँ एउटा जो ऐतिहासिक मगराट चाहिँ भूगोल छ। मगराट भन्ने चाहिँ सभ्यता त पृथ्वीनारायण समेतले चाहिँ म मगराटको राजा हुँ भने हो नि त।
भनेको मगरात सभ्यता सहितको सङ्घीयतामा जाँदाखेरि भनेपछि यो सङ्घीयता जुन अहिले अभ्यास भइरहेको छ नि, यसमा मगर समुदायको चाहिँ नि नोट अफ डिसेन्ट छ।
यसको मतलब के भने त्यो सभ्यता त्यो इतिहास हो। हो होइन, बिल्कुल नोट अफ डिसेन्ट छ। किनभने यो बिल्कुल यो चालु छ, यो त यो इतिहास चाहिँ कहिले मर्दैन नि, यो इतिहास हो नि त, यो सभ्यता हो नि त।
तपाईँहरू त्यसको लागि लडिरहनु भएको छ।
हेर्नुहोस्, त्यस कारणले के रह्यो भने जस्तै हिजो नेपाली काङ्ग्रेसले समेत स्वीकार गरेको हो राजनीतिक रूपले द्वन्द्व मेटिने पहिचान भेटिने भनेर उसले निर्णय गर्यो। तत्कालीन नेकपा एमाले बहु पहिचानको आधारमा चाहिँ राज्यको नामाकरण गर्ने भयो। तत्कालीन माओवादीले एकल चाहिँ पहिचानको आधारमा भन्ने कुरो गरेछ होइन। दोस्रो चाहिँ नेपालको जो चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा चाहिँ राज्य पुनर्संरचनाका आधारहरू त पाँचवटा आधारहरू दिएछ नि त, होइन र?
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
हो हजुर,
यहाँसँग आज हामीले यो खास गरी माघे सङ्क्रान्तिको विशेषमा मगर समुदायसँग जोडिएर केही विषय उठान मात्रै हो यो, हजुरले यति बुझिदिनु पर्यो।
बिल्कुल बिल्कुल, हो हो हो,
हामीले विषय उठान गरेको छौँ आज, सम्झेका छौँ यहाँहरूलाई। हामी यस विषयमा लामो कुराकानी आगामी दिनमा कार्यक्रममा तपाईँलाई अतिथि बनाएर म गर्ने प्रतिबद्धता पनि गर्छु यहाँलाई यो कार्यक्रम मार्फत नै।
एकदम।
आज भने आफ्नो व्यस्त समय कार्यक्रममा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
विक्रमजी, मलाई आफ्ना विचार अनुभवहरू थोरै मात्रामा भए पनि व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद दिँदै मगर माघे सङ्क्रान्ति 4 2081 को फेरि पनि म सम्पूर्ण एबिसी टेलिभिजन लगायत संसारभरिका सम्पूर्ण मगर, गैर मगर, नेपाली, गैर नेपाली सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले नवीन रोका मगरसँग कुराकानी गऱ्यौँ। उहाँ अन्तर्राष्ट्रिय मगर महासङ्घको अध्यक्ष हुनुहुन्छ र नेपाल मगर सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी मगर समुदायको धर्म, संस्कृति, रीतिरिवाज, परम्परासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र मगर समुदायको अहिलेको अवस्था कस्तो छ, राज्यसँग उहाँहरूको अपेक्षा के छ लगायतको विषयमा पनि आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। खास गरी माघे सङ्क्रान्ति पर्व विशेष को रूपमा लिएर आज हामीले उहाँसँग कुराकानी गरेका हौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि हामी फरक अतिथि, फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।